Yo guys, welcome back to my channel. आज चाहिँ मसँग छ GAC मोटरको आयोन भी। यो गाडीमा चाहिँ अहिलेसम्म नेपालमा कुनै इभीमा नदेखिएको फिचर फ्रिज छ यसमा। त्यति मात्रै होइन, निहुरिएर हेर्नुभयो भने पनि देखिँदैन। यसको 650 किलोमिटर रेन्ज दिने 75.26 किलोवाट आवरको ब्याट्री, जता गए पनि ढुक्क हुन्छ। बाटोमा गाडी लिएर हिँडिसकेपछि त जे पनि हुनसक्छ। अब रेन्ज नपुग्ला भन्न चाहिँ पर्दैन, यो गाडीमा एनइडिसले क्लेम गरेको त्यत्रो रेन्ज छँदैछ। मुभिङ पार्ट्सहरू इलेक्ट्रिक गाडीमा खासै धेरै नहुने भएकोले त्यो बिग्रिहाल्ला भन्न पर्ने कुराहरू केही छैन। मुभिङ पार्ट्समा बिग्रिहाल्न सक्ने भनेको चाहिँ यसको टायरहरू हो। टायरहरू इनकेस तपाईँहरू कतै गएर केही भइहाल्यो भने पनि यसमा चाहिँ स्पेयर टायर पाउनुहुन्छ। गाडी यसो हेर्दा चाहिँ केही गर्ला जस्तो छ है गाडीले। फिचरहरू पनि एकदम नाइस नाइस दिएको छ। फ्रन्ट व्हिल ड्राइभमा 100 किलोवाटको मोटर, 240 न्युटन मिटरको टर्क निकाल्छ। अब यो सबै गरेर अनि त्यसपछि एउटा लग्जरी सेगमेन्टमा भएको यो गाडीले नेपाली बाटोमा कस्तो चाहिँ ह्यान्डल गर्ने रहेछ फर्स्टमा त्यो हेरौँ। अहिलेको काठमाडौँको वेदर यो प्रेडिक्टै गर्न नसकिने खालको वेदर छ। अब अघिसम्म त्यत्रो घाम लागिरहेको थियो, झाराङ झुरुङ पानी पर्न थालिहाल्यो अहिले नै। अनि थोरै अफरोडमा लिएर आएको थिएँ, अनि यसको सब सस्पेन्सनहरू यसो टेस्ट गर्नको लागि। यो पानी पर्दाखेरि पनि यसमा चाहिँ अटो वाइपर छ। त्यो अटो वाइपर चाहिँ कतिको स्पिडमा कुद्नु भएको छ के छ त्यो सबै क्यालकुलेट गरेर, पानी कतिको परिरहेको छ त्यो सबै क्यालकुलेट गरेर अनि आफै वाइपर चलाउँछ, त्यो हामीले म्यानुअली चलाइराख्नु पर्दैन। अब यो अफ रोडमा चाहिँ अलिकति कुदाएर हेरौँ। जे होस् भित्रपट्टि त्यस्तो नोइज छैन क्या, बढी नोइजहरू हुन्छ नि, घानाङ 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 गरेर कति गाडीहरू कराइरहेको हुन्छ, प्यानल ग्यापहरू यहाँ कराएको, त्यो चाहिँ यो गाडीमा छैन कि। सस्पेन्सनकै कुरा गर्नु पर्दाखेरि अफ रोडमा चाहिँ अलिकति धेरै लच्किने टाइपको सस्पेन्सन छ यसको, अलि धेरै लिचिक लिचिक गर्छ। यो हल्का खाल्टाखुल्टीहरूमा चाहिँ तपाईँहरूले मिलाएर बिस्तारै हाल्न पर्ने हुन्छ यो गाडीलाई। अनि अलि स्पिडमा लगेर घन्टा घुन्नुङमा हाल्नुभयो भने चाहिँ मुनिपट्टि छुने चान्स हुन्छ है। 185 mm को मात्रै ग्राउन्ड क्लियरेन्स छ यसमा। अनि अलि स्पिडै लानुभयो भने चाहिँ अलि गाह्रै पर्ला है गाडीलाई, मुनि छुने चान्स अलि धेरै हुन्छ। त्यो भएर खाल्टाखुल्टीमा अलि बिस्तारै हाल्नु। नर्मल्ली यसो ग्राभल रोड सिधा छ भने त सुइँ अहिले पनि कुदिरहेको छ 30-35 को स्पिडमा, अनि आरामले कुदिरहेको छ यो। अनि तपाईँहरूले सुन्नुभएको छ कि छैन, यसको बडी नोइज खासै आएको छैन क्या। यो पुरै त्यस्तो मजाको क्वाइट क्याबिन पाउनुहुन्छ तपाईँहरूले यहाँनिर। यसको एसी पनि त्यस्तो धेरै ठुलो एसी ब्लास्ट गर्यो भने पनि, ठुलै ब्लास्ट गर्यो भने त अब लेभल 10सम्म फ्यान पुग्छ, अलिकति कराउनु त कराउँछ। हामीले नर्मल्ली 2-3 राखिरहेको हुन्छौँ, त्यतिमा राख्दाखेरि चाहिँ एसीको साउन्ड पनि त्यति धेरै सुनिँदैन। अब अहिले लेभल 3मै एसी चलिरहेको छ, अब यति बेला तपाईँहरूले साउन्ड सुन्नु हुँदैन यसको। तर यसलाई लेभल 10मा हाल्यो भने बिस्तारै बढ्दै जान्छ। अनि यो चाहिँ यो यसको फुल पावरमा चलिरहेको छ एसी। बाहिरको ओआरभिएममा पनि हिटेड भएर चाहिँ त्यो बाफ लागिरहेको छैन अहिले। त्यो मैले पुरै हिटेड गरेर राखिरहेको छु ओआरभिएमलाई। बाफ मात्रै नलाग्ने होइन, यसलाई यो बाहिरको मिररलाई पनि तपाईँहरूले मेमोरी सेट गर्न सक्नुहुन्छ, को चाहिँ ड्राइभर बस्नुभएको छ अनि त्यो ड्राइभर अनुसारले तिनजनाको चाहिँ मेमोरी सेट गर्न सक्नुहुन्छ यसमा। जो बस्नुभएको छ त्यो अनुसारले सिट मात्रै होइन, यसमा बाहिरको यो ओआरभिएम पनि सेट गर्न मिल्छ। अर्को कुदाउँदाखेरि सजिलो भएको फिचरहरू भनेको चाहिँ यसमा एन्ड्रोइड अटो र एप्पल कारप्ले चाहिँ वायरलेसली नै छ। वायरलेसली भएपछि नेभिगेसनको लागि चाहिँ यत्रो यो ठुलो स्क्रिनमा नेभिगेसन गर्नलाई होस् या गीतहरू सुन्दै, यसको दसवटा स्पिकर छ यसमा, यो स्पिकरमा गीतहरू सुन्दै हिँड्न चाहिँ एकदमै मजा आउँछ। अनि त्यो स्पिकर पनि त्यो ब्याड क्वालिटीको स्पिकर छैन कि, एकदमै राम्रो क्वालिटीको स्पिकर तपाईँहरूले यो गाडीमा पाइराख्नु भएको छ। आयोनको यो फर्स्ट गाडी चाहिँ होइन नेपालमा, योभन्दा अगाडि हामीले आयोन why भनेर एउटा एमपिभी भेहिकल हामीले देखेको थियौँ 5 सिटरवाला। यो पनि 5 सिटरै हो, तर यो चाहिँ मिड साइज एसयुभीमा पर्यो। हेडलाइट हेर्ने हो भने पनि गेकोको आँखा जस्तो लागेको थियो पर्सनल्ली मलाई चाहिँ। कस्तो मजाको डिजाइनले दिएको छ। आयोनको लाइटिङ हो यो, आफ्नो इन हाउसमा प्रड्युस भएको लाइटिङ हो यो। आयोन वाइमै हेर्दाखेरि पनि एन्जल विङको लाइट देखेको थियौँ हामीले उनीहरूको डिआरएलमा। यसमै integrated DRL, side light, headlight सबै एलइडीमै पाउनुहुन्छ तपाईँहरूले। अगाडिपट्टि क्लिन फिनिस चाहिँ एउटा इलेक्ट्रिक भाइब्स दिनको लागि चाहिँ तलपट्टि तपाईँहरूले ग्रिल देख्नुहुन्छ। यो चाहिँ यसको मोटर, ब्याट्री र एसी कुल गर्नको लागि हो। यसमा पनि लिक्विड कुल सिस्टम पाउनुहुन्छ मोटर र ब्याट्रीको लागि। सानो कटआउट यहाँ नोटिस गर्नुभयो होला, यो चाहिँ रेडार हो, यसको एडास लेभल 2 पाउनुहुन्छ यसमा। माथिपट्टि हेर्दाखेरि एउटा क्यामेरा भइहाल्यो। बर्नेटभित्र चाहिँ एउटा क्लिन फिनिस पाउनुहुन्छ यसमा, तपाईँहरूले कुनै फ्रङ्क चाहिँ पाउनुहुन्न। आयोनको प्राउडली ब्याजिङ तपाईँहरूले यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ। अगाडिको लुक्स हेर्दाखेरि चाहिँ अलिकति क्लिन फिनिस छ क्या यसमा, त्यस्तो एग्रेसिभ लुक्सहरू चाहिँ ओभरअल गाडीमा मैले कहीँ पनि पाइनँ। अगाडिपट्टि पनि तपाईँहरूले चारवटा पार्किङ सेन्सर पाउनुहुन्छ। साइडपट्टिबाट हेर्दाखेरि यहाँ सानो कटआउट देख्नुहुन्छ अगाडिपट्टि, यो कटआउटभित्र पाउनुहुन्छ CCS type 2 charging port. AC चाहिँ यसमा 7 किलोवाटसम्म सपोर्ट गर्छ। 7 किलोवाटले गर्नुभयो भने यसको अब यो लग्जरी भेरिएन्ट हो, यसलाई चार्ज गर्नलाई चाहिँ लगभग 11.5 घन्टा जति लाग्छ तपाईँहरूको फुल चार्ज हुनलाई। डिसीबाट गर्नुभयो भने, फास्ट चार्ज गर्नुभयो भने अब नेपालमा नर्मली 30 किलोवाटको हुन्छ, 30 किलोवाटले गर्नुभयो भने 2.5 घन्टा जति लाग्छ यो गाडीलाई फुल चार्ज गर्नको लागि। ORVM को कुरा गर्नु पर्दाखेरि चाहिँ यसमै तपाईँको साइड लाइट पनि छ अनि क्यामेरा चाहिँ तपाईँहरूको ORVM fold हुँदाखेरि क्यामेरासँगै फोल्ड हुँदैन, छुट्टै बाहिरपट्टि दिएको छ। यो हिटेड पनि छ, ब्लाइन्ड स्पट डिटेक्सन पनि तपाईँहरूको यसमा बलेर देखाइहाल्छ, अटो फोल्ड हुन्छ लक गर्नुभयो भने। अनि त्यसपछि भित्रैबाट यसको मिररलाई तपाईँहरूले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। माथिको रुफ रेलहरूले चाहिँ यसलाई छुट्टै भाइब्स चाहिँ दिएको छ है, एउटा हुन्छ नि ओभरअल गाडी एउटा एग्रेसिभ लुक्स नदेखे पनि माथिको यो रुफ रेलहरूले गरेर चाहिँ दह्रो फिनिस दिएको छ। वरिपरि यो प्यानो ब्ल्याक फिनिसमा पाउनुहुन्छ तपाईँहरूले, यसको विन्डोमा क्लियर ग्लास फिनिसमा पाउनुहुन्छ यसको विन्डोहरू सबै। अनि यसको डोर ह्यान्डल चाहिँ भित्रै फ्लस हुने खालको डोर ह्यान्डल पाउनुहुन्छ। यसमै तपाईँहरूको प्रोक्सिमिटी सेन्सरहरू पनि छ, तपाईँहरूले पकेटभित्रै चाबी राखेर अगाडि जानुभयो भने चाबी निकालिरहनु नि पर्दैन, आफै अनलक भइहाल्छ डोर। तर अनलक भएर डोर ह्यान्डल पप आउट चाहिँ हुँदैन है, हामीले नर्मल्ली यसरी तान्नै पर्छ, हामीले टेस्लामा तानेको जसरी। यसको लम्बाइको कुरा गर्नु पर्दाखेरि 15.1 फिटको यसको लम्बाइ छ, विथको चाहिँ 6.1 फिटको विथ छ, हाइट चाहिँ 5.3 फिटको पाउनुहुन्छ यो गाडीमा। व्हिल बेस चाहिँ एकदमै मजाको लागेको छ है, 9.1 फिटको व्हिल बेस छ। यत्रो व्हिल बेस भएपछि चाहिँ भित्रपट्टि रुमहरू चाहिँ एकदम धेरै पाउनुहुन्छ, पछाडि बस्नेलाई पनि लेग रुम चाहिँ एकदमै धेरै छ यो गाडीमा। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 185 mm को ग्राउन्ड क्लियरेन्स कम्पनीहरूले क्लेम गरेको छ। यसमा चाहिँ व्हिल बेस अलि धेरै भएर अनि गाडीको सस्पेन्सन अलि धेरै लच्किने भएर चाहिँ तपाईँहरूले नर्मल अफ रोडमा लाँदाखेरि चाहिँ विचार गरेर कुदाउनु पर्ने हुन्छ यो गाडीलाई। व्हिलहरू चाहिँ यसमा 19 इन्चको एलोय व्हिल पाउनुहुन्छ सबै चक्कामा, सबै चक्कामा डिस्क ब्रेक छ भने यसमा स्पेयर टायर चाहिँ 17 इन्चको मात्रै पाउनुहुन्छ, त्यो पनि स्टिलमा। तलको साइड स्कर्टहरू भयो, माथिको फेन्डरहरू भयो, यो चाहिँ प्यानो ब्ल्याक फिनिसमा पाउनुहुन्छ यहाँदेखि पुरै वहीँसम्म। पछाडिपट्टिको यो हल्का पिक्सल जस्तो देखिने डिजाइनले चाहिँ एउटा छुट्टै टच दिएको छ। यो बडी कलर हेर्नुभयो भने तलको ब्लू देख्नुहुन्छ अनि माथिपट्टिको यो व्हाइट अनि ब्ल्याकमा भएर चाहिँ अलिकति फ्लोटिङ टाइपको देखिरहेको छ यसको माथिको रुफहरू चाहिँ। पछाडिपट्टि आएर हेर्दाखेरि अझै देख्छौँ हामीले यसमा आयोनकै लाइटिङ, पछाडिपट्टिको लाइट पनि तपाईँहरूले एलइडीमै पाउनुहुन्छ, side light, brake light, back light सबै थोक एलइडीमै छ यसमा। डिजाइनहरू हेर्ने हो भने पनि एकदम क्लिन फिनिस छ यसमा। आयोनको फेरि अर्को प्राउडली ब्याजिङ यहाँ छ। मैले यो गाडीमा कति धेरै देखिसकेँ, ion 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 ion, लाइटमा आयोन, अगाडि आयोन, पछाडि आयोन, यसको स्टियरिङमा आयोन, एभ्री टायरको व्हिलहरूमा आयोन, सबैतिर आयोन आयोन आयोन। ब्रान्डिङ चाहिँ अलिक धेरै नै गरेको छ आयोनले यो गाडीमा। पछाडिपट्टिको लागि पनि वाइपर पाउनुहुन्छ यहाँनिर, बोनलेस वाइपर छ है यसको पछाडिपट्टि पनि। डिफ्रस्टको लागि कपर वायरहरू सबै यसमा छ। माथिपट्टिको स्पोइलरले चाहिँ अलिकति स्पोर्टी भाइब चाहिँ दिएको छ, यही स्पोइलरमै पाउनुहुन्छ यसको माथिपट्टिको ब्रेक लाइट। मुनिपट्टि हेर्ने हो भने चाहिँ यहाँनिर फग लाइट र ब्याक लाइट एकै ठाउँमा यहाँनिर तल पाउनुहुन्छ। पछाडिपट्टि पनि चारवटा पार्किङ सेन्सर छ भने यसको बुट खोल्नलाई चाहिँ तपाईँहरूले यहाँ प्रेस गर्नुभयो भने यसको इलेक्ट्रिकल्ली यो बुट खोल्छ। 427 लिटरको बुट स्पेस पाउनुहुन्छ यसमा। 60-40 रेसियोमा यसको सिट पनि स्प्लिट गर्न सक्नुहुन्छ। त्यो स्प्लिट गर्नुभयो भने चाहिँ 987 लिटरको बुट स्पेस यो गाडीमा पाउनुहुन्छ। त्यसपछि चाहिँ कति हो कति सामानहरू राखेर हिँड्न मिल्छ। तपाईँहरूले यसको यो फ्लोरलाई एकदम फ्ल्याट पनि बनाउन सक्नुहुन्छ। फ्ल्याट नबनाउने हो भने पनि यसो गरेर यसलाई मुनिपट्टि पनि राख्न सक्नुहुन्छ। अझै धेरै सामानहरू चाहिँ गहिरो बनाएर आरामले अटाउन सक्नुहुन्छ यसको यहाँनिर। यसकै मुनिपट्टि हेर्ने हो भने चाहिँ यहाँनिर स्पेयर will छ यसको। यो स्पेयर will मात्रै होइन, यसमा टायर रिपेयर किटहरू पनि छ। तपाईँहरूको जगहरूदेखि लिएर खोल्ने लाउने सबै थोक यहीँभित्र प्याक एकदम मजाले दिएको छ। साइडमा लाइट पाउनुहुन्छ अनि त्यसपछि हुकहरू छ केही सामानहरू अड्काउनको लागि र 12 भोल्टको सकेट तपाईँको पछाडिपट्टि डिक्कीमा पनि पाउनुहुन्छ। अब चाहिँ हेरौँ है हामी यो लग्जरी गाडीको भित्रपट्टि चाहिँ के रहेछ। सिट आफै पछाडि गएर मलाई भित्र छिर्नको लागि अलि सजिलो बनाइन्छ। अनि ढोका लागेको सुन्नुभयो नि, डुङ्ग गएर अर्को एउटा साउन्ड आउँछ कि यसमा, डह्रो भएको झन्डै सिट बेल्ट लगाएको छु मैले यहाँ, कुदाउन आँटेको होइन, भित्र देखाउन आँटेको थिएँ मैले तपाईँहरूलाई। अनि फर्स्टमा नोटिस हुन्छ यहाँनिर यसको क्लिन फिनिस क्या, पुरै मिनिमल डिजाइन छ यसमा, कहीँनिर बटनहरू छैन। साइडमा पाउनुहुन्छ मल्टिमिडिया चाहिँ 14.2 इन्चको इन्फोटेनमेन्ट सिस्टम, यत्रो म्यासिभ छ, यस्तो रेस्पोन्सिभ छ, टच पनि एकदम क्विक छ क्या यसमा, अरूको जस्तो ल्याग हुने हुन्छ नि, म सम्झेर चलाउँ, ए चलायो म सम्झेर चल्छु ल भन्ने टाइपको चाहिँ छैन। सबै थोक गाडीमा ओभरअल तपाईँहरूले के के गर्नुपर्ने हो त्यो चाहिँ सबै यही मेन स्क्रिनबाट गर्नुपर्ने हुन्छ। बटनहरू भनेको चाहिँ तपाईँहरूको मल्टी फङ्सनल स्टियरिङ व्हिलमा पाउनुहुन्छ, राम्रोसँग लेदरले ऱ्याप गरेको स्टियरिङ व्हिल पाउनुहुन्छ यहाँनिर। अनि त्यसमाथि चुज गर्न सक्नुहुन्छ राइटबाट इन्फोटेनमेन्ट चलाउने कि राइटबाट इन्स्ट्रुमेन्ट कन्सोल चलाउने, त्यो सबै स्क्रिनबाट मिलाउन मिल्छ। यसको एडाप्टिभ क्रुज कन्ट्रोल चलाउने चाहिँ लेफ्ट साइडपट्टिबाट छ। लेफ्ट साइडकै बटनमा यसमा भोइस एक्टिभेसनहरू, भोइस कन्ट्रोलहरू छ, भोइस कमान्ड दिन सक्नुहुन्छ। मैले यहाँ थिचेँ भने ओपन अल विन्डो, सबै विन्डो यसले खोलिदिन्छ। त्यति मात्रै होइन, तपाईँहरूले यसमा माथिको सनसेटहरू लाउने, गीतहरू प्ले गर्ने सबै थोक यसमा गर्न सक्नुहुन्छ। प्लस यसमा वायरलेसली एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि इनबिल्डै छ।
अनि त्यसपछि अब सिटिङ पोजिसनहरू, सिटिङ पोजिसन भन्दा नि ओहो लेदर फिनिसहरू यसको यस्तो मजाको यो पिउ लेदरको यो सिटहरू छ। अनि यसमा स्टिचिङहरू भयो, आम्मा त्यो एउटा हुन्छ नि हातले यस्तो समाउँदै फिल लिँदैखेरि एउटा प्रिमियम फिल चाहिँ आउँछ क्या। सबैतिर सफ्ट टच छ तपाईँको, यो डोर माथिपट्टि भयो, तलपट्टि भयो, ड्यासबोर्डहरू भयो, यता माथि भयो, हार्ड प्लास्टिक चाहिँ काहीँ पनि फिल हुँदैन तपाईँहरूको। यो यति वरिपरि अलिकति हार्ड प्लास्टिक फिल हुने भनेको चाहिँ तल गएर ढोकामा बोतल राख्ने ठाउँहरू चाहिँ यसमा चाहिँ तपाईँहरूको हार्ड प्लास्टिक फिल हुन्छ, तर त्यो प्लास्टिक पनि एकदमै हाई क्वालिटीको प्लास्टिक छ यसमा। बिचको कन्सोल हेर्नु न क्या प्रिमियम फिनिस देखिने खालको कन्सोल छ। दुईवटा कप होल्डरहरू भइहाल्यो, एउटा म्याक्स 50 वाटसम्म वायरलेस चार्ज सपोर्ट गर्ने यसमा वायरलेस चार्जिङ प्याड पनि छ, त्यसमाथि भेन्टिलेटेड पनि छ यसमा। तपाईँहरूको मोबाइल तात्तिँदा नि तात्तिँदैन यसमा राखेर चार्ज गर्नुभयो भने। त्यसकै माथिपट्टि पाउनुहुन्छ यहाँनिर क्लासिक टाइपको यो एसीको भेन्टहरू, दुईवटा मोबाइल राख्ने ठाउँ भइहाल्यो। मोबाइल राख्ने ठाउँको बिचमा पनि यो जुन देख्दै हुनुहुन्छ यसमा पनि एम्बियन्ट लाइट बल्छ। एम्बियन्ट लाइट पनि गाडीको वरिपरि बल्छ। तपाईँहरूले राति गाडी कुदाउनु भएको बेला चाहिँ एउटा छुट्टै भाइब आउँछ तपाईँहरूलाई। यो गाडी कुदाएर हिँड्दाखेरि पुरै बत्तीहरू बल्छ, खुट्टामा नि बत्ती बलिरहेको हुन्छ। त्यो बत्ती पनि तपाईँहरूले सब चेन्ज गर्न सक्नुहुन्छ यही मेन स्क्रिनबाट। मेन स्क्रिनबाट अरू चेन्ज गर्न मिल्ने भनेको चाहिँ यसमा अब front collision warning, rear collision warning, cross traffic अलर्टहरू सबै थोक यसमा यही स्क्रिनमा देखाउँछ। 360 क्यामेराहरू पनि यहीँ देखाउँछ। 360 क्यामेराको क्वालिटीकै कुरा गर्नु पर्दाखेरि चाहिँ मान्नै पर्छ है यसको क्वालिटी। मैले सुरुमा हेर्दाखेरि चाहिँ अब यो 360 क्यामेराको 3D मोडलमा यो गाडी देख्दाखेरि चाहिँ कस्तो पछाडिबाट हेर्दाखेरि ट्रक जस्तो लागेको थियो, तर यसलाई घुमाएर साइडपट्टि लाउने हो भने चाहिँ पुरै गाडी नै देखिन्छ। यसमा 2D 3D सबै भ्यू हेर्न मिल्छ, साइडमा हेर्ने कि पछाडि हेर्ने कि अगाडि हेर्ने सबैतिर एकदमै मजाले हेर्न मिल्छ। प्लस क्वालिटी पनि एकदम क्लियर छ। तपाईँको राति नै हेर्नुभयो भने पनि क्वालिटीमा नो कम्प्रोमाइज, त्यस्तो ग्रेनहरू धेरै देखिने टाइपको चाहिँ हुँदैन यसमा। माथिपट्टि आएर हेर्नुभयो भने फ्रेमलेस IRVM पाउनुहुन्छ, अटो डिमिङ IRVM छ, तपाईँहरूले यसमा म्यानुअली डिम पनि गरिराख्न पर्दैन। त्योभन्दा अझै माथि आएर हेर्नुभयो भने एउटा बटन पाउनुहुन्छ, यो बटनलाई तपाईँहरूले 3 सेकेन्डसम्म प्रेस गरिराख्नुभयो भने गाडी अफ हुन्छ। यो अफ चाहिँ अब यो गाडी किन अफ भयो जस्तो लाग्छ होला, अफ बटन किन यहाँ दिएको जस्तो लाग्छ होला भनेदेखि तपाईँहरूलाई यो गाडीमा तपाईँहरूले आएर कुनै स्टार्ट स्टप बटन छैन, थिचेर गाडी स्टार्ट गर्ने अन गर्ने बटन छैन। जस्ट तपाईँ आउने बस्ने ब्रेक थिच्ने, यो गाडी आफै रेडी मोडमा जान्छ। अनि त्यसपछि ड्राइभ हाल्ने, हिँड्न थालिहाल्ने। अनि त्यसको लागि अब कहिलेकाहीँ गाडी बन्द गर्नु पऱ्यो भने चाहिँ यहाँनिर अफको बटन यहाँ दिएको छ उनीहरूले। अनि त्यसकै साइडमा इमर्जेन्सीको बटनहरू यहाँनिर भइहाल्यो। अनि रिडिङ लाइटहरू सबै यहाँ भयो। भेनिटी मिरर पनि यत्रो ठुलो छ यसमा, त्यसमा लाइट पनि एकदम मजाको ठुलो खालको लाइट, ठुलो मिरर यो गाडीमा पाउँदै हुनुहुन्छ तपाईँहरूले। राइटपट्टि हेर्दाखेरि चाहिँ तपाईँहरूको अल विन्डो कन्ट्रोल चाहिँ राइट साइडपट्टि पाउनुहुन्छ। जस्ट चारवटा विन्डोको कन्ट्रोल मात्रै पाउनुहुन्छ। विन्डो इनकेस तपाईँहरूलाई लक गर्नु पऱ्यो भने चाहिँ यो स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। ओहो, डोरको फिनिस हेर्नु न, यहाँनिर स्टिचिङहरू यस्तो मजाले गरेको छ। त्यहाँमाथि यो एउटा मेटालिक टच दिएको छ यसको डोर ह्यान्डलमा, क्या मजाको डोर ह्यान्डल स्मुथ खुल्छ क्या। अनि मैले डोर खोलेँ भने यो पछाडिपट्टि पनि जान्छ, हामीलाई सजिलो बनाइदिन्छ बाहिर निस्किनको लागि। अब कम्पार्टमेन्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ यसको कम्पार्टमेन्टको कुरा गर्न, किनभने यसमा तपाईँहरूले पाउँदै हुनुहुन्छ फ्रिज पाउँदै हुनुहुन्छ कि यसमा। वाउ, यसलाई तपाईँहरूले -15 डिग्रीसम्मको चिसो बनाउन सक्नुहुन्छ। अनि तातो खानाहरू राख्नुभयो भने पनि 50 डिग्रीसम्म चाहिँ यसले हिटिङ पनि गर्छ, त्यति मजाको छ यो फ्रिज। अनि तातो पनि एक्सट्रिम तातो र चिसो पनि एक्सट्रिम चिसो मात्रै होइन, यसमा रेफ्रिजरेसनको पनि बन्दोबस्त छ। त्यसमा तपाईँहरूले दाब्नुभयो भने चाहिँ कति डिग्रीमा राख्ने, 20 डिग्रीसम्मको चाहिँ त्यो टेम्परेचर मिलाएर राख्न सक्नुहुन्छ यसमा। अब कतिजनालाई यो फ्रिज अलिक ओभर रेटेड जस्तो, यो अब किन चाहियो र फ्रिज भने जस्तो लाग्छ भने चाहिँ मलाई चाहिँ अलि राम्रो लाग्यो क्या यो गाडीमा यो फ्रिज हुनु पनि। कहिलेकाहीँ के हुन्छ भनेदेखि मैले पनि फेस गरेको छु क्या त्यो, हामी लङ रुट गएको बेला हामीसँग सानो बच्चाहरू छ भने उनीहरूलाई खुवाउन पर्यो अथवा केही गर्न पर्यो भने चाहिँ कहाँ बाटोमा रोकेर कसैलाई रिक्वेस्ट गर्न पर्ने, यो दुध तताइदिनु पर्ने, लिटोहरू बनाउन पर्ने त्यस्तो हुन्छ क्या अब बच्चाहरू लिएर लङ रुटमा जाँदा। त्यसको चाहिँ यो फ्रिज भयो भने चाहिँ त्यो चाहिँ एकदमै कम हुन्छ क्या। यही फ्रिजमा तपाईँहरूले घरैबाट बनाएर लिएर आउन सक्नुहुन्छ, तातो राखिरहन सक्नुहुन्छ, आफ्नो बच्चालाई कतिको टेम्परेचरको खुवाउने त्यो सबै मेन्टेन गरेर यसमा राख्न सक्नुहुन्छ क्या। त्यो त अब बच्चाहरूलाई भयो, बच्चाहरूलाई मात्रै होइन, अलिकति ठुलै हुनुहुन्छ भने पनि एकदम चिसो बनाएर यसमा ड्रिङ्क्सहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। कतै जाँदाखेरि पार्टी गर्दाखेरि एकदम बेस्ट हुन्छ यसमा चाहिँ। अनि यसलाई कम्प्लिमेन्ट गर्नको लागि अहिले पछाडिपट्टि गएर म तपाईँहरूलाई देखाउँछु के छ भनेर। अरू कम्पार्टमेन्टको कुरा गरौँ हामी। यो सेन्टर कन्सोलको मुनिपट्टि पाउनुहुन्छ, यसमा यही मुनिपट्टि नै छ। यसमा टाइप सीको पोर्ट एउटा, युएसबीको पोर्ट एउटा, अनि 12 भोल्टको सकेट हाल्ने ठाउँ एउटा। यो कम्पार्टमेन्ट पनि ओपन छ क्या, ठुलो छ अनि ओपन छ। यसमा केही सामानहरू राख्न र निकाल्न पर्यो भने चाहिँ त्यो अप्ठ्यारो होला जस्तो, सिटहरूले छेक्ला जस्तो त्यस्तो चाहिँ छैन, ठुलै सामान पनि मजाले हालेर निकाल्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँहरूको डोर पकेट पाउनुहुन्छ यहाँनिर, 1 लिटरको बोतल चाहिँ अलिक टाइटली फिट हुन्छ यहाँ। अनि तपाईँहरूले यसमा नपाउनु हुने चाहिँ ग्लभ बक्स, ग्लभ बक्स चाहिँ यसमा छैन। ग्लभ बक्सको सट्टा चाहिँ दुईवटा हुक दिएको छ यहाँनिर, केही ग्रोसरी सामानहरू अड्काएर हिँड्न सक्नुहुन्छ। अब यसको सिटमै कुरा गरौँ हामी, यसमा 8 पोइन्ट मसाज पनि पाउनुहुन्छ लग्जरी टचको लागि। अनि त्यहाँमाथि यसको मोटराइज कन्ट्रोल पनि छ सिटमा, सबै थोक तपाईँहरूले यहीँ साइडबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। हिटेड, भेन्टिलेटेड एभ्रिथिङ छ यो सिटमा। अनि ड्राइभर मेमोरी सिट पनि छ, मेमोरी फङ्सन पनि छ, ड्राइभरको लागि मात्रै होइन प्यासेन्जरलाई पनि 3 जनासम्मको चाहिँ मेमोरी फङ्सन छ यसमा, सेट गर्न सक्नुहुन्छ। को बस्नु भएको छ त्यही अनुसारले सिट आफै मिलेर पनि आइहाल्छ। अगाडिको ड्राइभरको मात्रै होइन प्यासेन्जर सिटमा पनि तपाईँहरूको भेन्टिलेसन छ, हिटेड छ, अनि त्यसपछि मसाज पाउनुहुन्छ। दुइटै सिट तपाईँहरूले 6 वे एडजस्ट पनि गर्न सक्नुहुन्छ, दुइटै सिटमा 8 पोइन्ट मसाज पनि पाउनुहुन्छ। स्पिकरको कुरा गरौँ अब हामी, स्पिकर चाहिँ यसमा 10-10वटा पाउनुहुन्छ, ओभरअल गाडीभरि छरिएर बसेको छ। यस्तो मजाको बज्छ होइन, बेसहरू पनि एकदम शान्त खालको बेस हान्छ कि डुङ डुङ हान्छ, तर त्यो एकदम एक्सट्रिम लेभलको हुँदैन, एकदम शान्त खालको आनन्द आउने खालको गीत बज्छ तपाईँको यो गाडीमा। अर्को रमाइलो कुरा मलाई एकदम मनपर्ने कुरा भनेको चाहिँ यसको मोड सेलेक्टर चाहिँ तपाईँहरूको राइट साइडपट्टिको लिभरमा पाउनुहुन्छ। एकदम मजाको ह्यान्डी लाग्छ क्या यो, एकदम ह्यान्डी सुई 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 चेन्ज भइहाल्छ क्या तपाईँहरूले, यो कति चाँडो चाँडो चेन्ज गर्न मिल्छ यसलाई। यहाँ भएको चाहिँ मलाई बेस्ट लाग्छ, यता नबहरू भयो के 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 भयो। अब हामी कुदाइरहेको छौँ, रिभर्स हान्नु पऱ्यो भने यहीँनिर, ड्राइभ हाल्नु पऱ्यो भने नि यो हात यहीँनिर, अझ यता सेकेन्ड अर्को हातले यता चलाइराख्नु परेन हामीलाई। अनि लेफ्ट साइडपट्टि चाहिँ तपाईँहरूको इन्डिकेटरको अप्सन अनि वाइपर चलाउने अप्सन सबै लेफ्ट साइडपट्टि पाउनुहुन्छ यहाँनिर। अब यही पोजिसनमा चाहिँ हामी पछाडिपट्टि गएर बसौँ है त, कस्तो हुने रहेछ। तपाईँहरूले नोटिस गर्नुहुन्छ भित्र छिर्ने बेला पछाडिको ढोका चाहिँ एकदम वाइड खोलिन्छ क्या, एकदम सजिलो बनाउँछ तपाईँहरूलाई भित्र छिर्न र निस्किनको लागि। अगाडिको चाहिँ यति वाइड अलिक खोलिँदैन, तर त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन है अगाडिबाट पनि निस्किनलाई। तपाईँहरूको सिट कर्टेसी आउँछ यसमा, ड्राइभरलाई मात्रै होइन प्यासेन्जरको पनि त्यही अनुसारले पछाडि सिट आउँछ, निस्किनको लागि एकदमै सजिलो बनाउँछ। अब यो ढोका लगाइदिउँ हामी यहाँनिर। पछाडिपट्टि पनि एउटा थर्ड चाहिँ छ है ढोका लाउँदाखेरिको। अनि त्यसपछि यहाँनिर नोटिस हुन्छ तपाईँहरूलाई यत्रो म्यासिभ लेग रुम, आमा के गर्ने यत्रो लेग रुम, थाई सपोर्ट त्यस्तै राम्रो, माथिपट्टिको प्यानोरामिक यो मुन रुफ, आहा यस्तो मजा आउँछ यहाँबाट माथि हेर्न। अगाडिपट्टि ड्राइभ गर्दा चाहिँ खासै नोटिस हुँदैन तपाईँहरूलाई, यहाँनिर यो अलिकति उज्यालो बनाएर एयरी फिल चाहिँ हुन्छ अगाडिपट्टि बस्दाखेरि, तर पछाडि बसेर हेर्दाखेरि चाहिँ फुल मजा लिन सक्नुहुन्छ यसको। अझै यहाँनिर बसेर माथि हेर्नु अप्ठ्यारो भयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ यसको सिटको साइडबाट ए गरेर यति तलसम्म जान्छ। यो 137 डिग्रीको रिक्लाइन एङ्गल छ यसमा, अरूमा 2 वे रिक्लाइन एङ्गल भन्छ, एउटा भयो अनि अलिकति सरेर जान्छ, यसमा चाहिँ पुरै सरेर 137 डिग्रीको। अब यो पुरै पनि होइन, तपाईँहरूलाई यसको आधी मात्रै बनाउने हो भने पनि आधीमै पनि अड्काउन मिल्छ, त्यति मजाको छ यसको पछाडिको सिट। पछाडिको सिट पनि अगाडिको जस्तो सेम डिजाइन जे छ, प्याटर्न जे छ, क्वालिटी जे छ, पछाडिपट्टि पनि सेम पाउनुहुन्छ। यस्तो मजाको सिटहरू छ, सिट बेल्टहरू भयो, यो कस्तो मजाले सुई सुई आउँछ क्या, टाइट छैन क्या सिट बेल्टहरू पनि आरामले आउने। अनि सिट बेल्ट कतै अड्किन्छ भनेर यहाँनिर यो सानो क्लिप पनि दिएको छ, टक्क यसलाई यहाँनिर क्लिप गरेर राख्न पनि सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ माथि यसमा दिएको छ आर्मरेस्ट, आर्मरेस्टमा दुईवटा कप होल्डर अनि सानो केही सामानहरू राख्नको लागि अर्को कम्पार्टमेन्ट यहाँ छ। आर्मरेस्ट निकालेर हिँड्ने हो भने त ओहो लग्जरी फिल आउँछ क्या तपाईँहरूलाई यहाँनिर। अगाडिपट्टि ड्राइभर राखेरै हिँड्नुभयो भने पनि नेक्स्ट लेभल मजा आउँछ यो गाडीमा हिँड्नको लागि। यसमा सबै विन्डो वान टचमै खुलिन्छ, पछाडिपट्टिको पनि वान टचमै खुल्यो अनि विन्डो फुल खोलिन्छ क्या तपाईँको, अलिकति निस्किने प्याट्ट यहाँ निस्केर अप्ठ्यारो हुने खालको विन्डो चाहिँ छैन। विन्डोको साइज हेर्नु न यहाँनिर कत्रो छ, यतिले मात्रै नपुगेर अर्को यहाँनिर सानो कटआउट दिएको छ, त्योभन्दा पछाडिपट्टि पनि अझै कटआउट पाउनुहुन्छ। एयरी चाहिँ एकदम एयरी फिल हुन्छ यहाँनिर, अति नै ओपनमा बसेको फिल हुन्छ यो गाडीमा। यत्रो म्यासिभ स्पेस छ, आम्मामामामा 9.1 फिटको wheel base, not a joke. अझै सकिएको छैन पछाडिपट्टि। यहाँनिर पाउनुहुन्छ तपाईँहरूले फ्रिज कन्ट्रोल गर्नको लागि अप्सन, अन गर्ने, अफ गर्ने, हिट गर्ने, कुल गर्ने, फ्रिज गर्ने, के गर्ने सबै यो पछाडिपट्टिको सानो स्क्रिनबाट गर्न सक्नुहुन्छ। अलिकति मैले मिस गरेँ भने चाहिँ यसमा युएसबीको पोर्ट एउटा मात्रै छ, टाइप सीको पोर्ट चाहिँ मैले पाइनँ, त्यो भइदिए भए चाहिँ झन् दामी हुन्थ्यो। अनि यसमा कुनै एसी भेन्टहरू छैन, एसी भेन्ट चाहिँ तपाईँहरूको यो बी पिल्लरमा छ, यहाँनिर साइडमा यहाँनिर एसी भेन्ट छ, यतापट्टि उतापट्टि दुवैतिर बस्नु भएकोलाई आफ्नो इन्डिभिजुअली कन्ट्रोल गर्न मिल्छ। अब यो अगाडिको फ्रिजमा त तपाईँहरूले केही सामानहरू राख्नुभयो, खानेकुराहरू राख्नुभयो, तर त्यो खाना पनि पऱ्यो भने यहाँनिर ट्रे एक्स्ट्रा पाउनुहुन्छ। यो मिलाएर यहाँ राखिसकेपछि चाहिँ केही खाना पनि भयो वा कामै गर्ने हो भने पनि यहाँनिर ल्यापटपहरू राखेर मजाले काम गर्न सक्नुहुन्छ। एकदम दह्रो छ क्या यो पनि, दह्रो मात्रै होइन, यसको फिनिसिङ पनि हेर्नु यस्तो मजाको मेटालिक फिनिस दिएको छ। अनि यही यहीँ पनि लाउनु भयो भने क्या मजाले सिटसँग पनि मिलेर बसिहाल्छ। सिटको मुनिपट्टि सानो पकेटहरू पाउनुहुन्छ केही सामानहरू राख्नको लागि। अरू ब्याक पकेट चाहिँ यो अगाडिपट्टिको ड्राइभर सिटमा पाउनुहुन्छ। ट्रे चाहिँ अब यो प्यासेन्जरपट्टिको सिटमा मात्रै छ, ड्राइभरपट्टिको सिटमा चाहिँ कुनै ट्रेहरू चाहिँ पाउनु हुँदैन यसमा। पछाडिपट्टि पनि तिनजनालाई हेडरेस्ट भइहाल्यो, दुईजनाको चाहिँ एडजस्टेबल छ, बिचको चाहिँ एडजस्टेबल हेडरेस्ट छैन। आइसोफिक्स चाइल्ड सपोर्टहरू भइहाल्यो, तिनैजनालाई सिट बेल्टहरू पनि यसमा छ। फुल इभी प्लेटफर्ममा बनेको भएर बिचमा चाहिँ कुनै हम्पहरू छैन क्या। तपाईँहरू इनकेस यहाँ बिचमै बस्नुभयो भने पनि आरामले बस्न सक्नुहुन्छ, तर छेउछेउको सिट जस्तो अलिक कम्फर्टेबल चाहिँ छैन है। छेउमा चाहिँ तपाईँहरूको यो पछाडिपट्टि पनि आरामले एउटा कुसनिङ जस्तो हुन्थ्यो भने यसमा चाहिँ यो आर्मरेस्ट भएर खासै त्यति कुसनिङ चाहिँ हुँदैन, हल्का हार्ड चाहिँ फिल हुन्छ। अनि यो तर यो माथि बसेको जस्तो फिल चाहिँ हुँदैन है यो बिचमा बस्नुभयो भने पनि। तिनजना त आरामले अटाउन सक्नुहुन्छ यो गाडीमा। पछाडिपट्टिको डोर प्याटर्नहरू हेर्नुहुन्छ भने, डोर फिनिसहरू हेर्नुहुन्छ भने पनि सबैतिर सफ्ट टच दिएको छ क्या। यतापट्टि पनि यो लेदरमा स्टिचिङहरू हेरौँ, अनि यहाँ पछाडिपट्टि पनि एम्बियन्ट लाइटहरू बल्छ, यो ग्र्याब ह्यान्डलमा यहाँनिर लाइटहरू बल्छ, एम्बियन्ट लाइट एउटा छुट्टै भाइब्सहरू दिन्छ। अनि यो डोर खोल्नको लागि यो मेटालिक फिनिस यो पनि एकदम मजाको छ यसमा। आयोन भीलाई कुदाउन थालिसकेपछि चाहिँ फर्स्टमा नोटिस हुने भनेको चाहिँ तपाईँहरूलाई यसको यो 8.8 इन्चको कलरफुल एलसिडी डिस्प्ले, यसमा सबै कुरा देखाउँछ। अहिले चाहिँ एउटा टायरमा अलिकति हावा कम रहेछ भनेर देखाइरहेको छ। यो चाहिँ सबै टायरमा टायर प्रेसर मोनिटरिङ सिस्टम पाउनुहुन्छ यो गाडीमा। अनि कुनै पनि टायरमा अलिकति हावा कम भयो भने यसमा अलर्ट पनि दिइहाल्छ। त्योभन्दा बाहेक यसमा स्पिड कतिमा कुदिरहेको छ गाडी त्यो सबै देखाउँछ, क्रुज कन्ट्रोल कतिमा सेट गर्नुभएको छ त्यो पनि देखाउँछ, ब्याट्री पर्सेन्ट, रिमेनिङ रेन्ज सबै देखाउँछ, कुन ड्राइभ मोडमा कुदाउनु भएको छ त्यो पनि देखाउँछ। मजाले हेर्न सकिन्छ यसको एलसिडी स्क्रिनमा। त्यसपछि नोटिस हुने भनेको चाहिँ तपाईँहरूलाई यसको ड्राइभिङ कम्फर्ट क्या, यस्तो मजाले ह्यान्डल गर्छ यसले यो रोडहरू, बाहिरको नोइज त यति पनि आउँदैन, डबल ग्लेज विन्डो पाउनुहुन्छ सबैतिर। यसको क्याबिन यति क्वाइट यति सिल्ड छ नि, अब यो बाइकहरू यत्रो कुदिरहेछ त्यो केही फिलै हुँदैन क्या, ल बाइकहरू कुदेको यताउता केही आवाज आउँदैन। अनि यसको अगाडिपट्टि पेडिस्ट्रियनलाई वार्न गर्नको लागि जुन एम्बियन्ट साउन्ड हुन्छ हो त्यो पनि बजि नै रहेको हुन्छ, तर क्याबिनभित्रसम्म आउँदैन। त्यति मजाले इन्सुलेट गरेको छ यसको यो क्याबिनलाई। आयोनले क्याबिन चाहिँ एकदम मजाले बनाउँछ है। हामीले आयोन वाइमा पनि मजाको क्याबिनभित्र देखेको थियौँ, जस राइड कम्फर्टमा चाहिँ आयोनले कम्प्रोमाइज गर्दैन। त्यहाँमाथि अझै यसलाई हेल्प गर्नको लागि चाहिँ वरिपरि यत्रो ठुल्ठुलो सिसाहरू छ, यो अगाडिको ए पिल्लर यति सानो छ, अनि ब्लाइन्ड स्पटै पर्दैन कि कतै पनि। यो ओआरभिएम ठुलो चङ्की टाइपको छ, पछाडिको सबै कुरा देखिन्छ यहाँनिर, गाडीहरू के आइरहेछ कस्तो आइरहेछ, आफ्नो बडीको पार्ट पनि मजाले देखिन्छ यसमा। नदेखेला भन्नु चाहिँ कुनै एङ्गलबाट पनि छैन कि यसमा। यही ओआरभिएममा पनि तपाईँहरूको ब्लाइन्ड स्पट डिटेक्सन छ, त्यसमा पछाडिपट्टिबाट केही आयो भने पिलिक्क त्यो बलेर अलर्ट पनि गर्छ। अनि in case blind spot detection detect गर्दा गर्दै तपाईँहरूले साइड लाइट बाल्नुभयो भने क्याबिनभित्रपट्टि पनि यसको स्पिकरबाट तपाईँहरूलाई अलर्ट गर्छ, त्यतापट्टि चाहिँ नकाट्नु, त्यतापट्टि गाडी छ भनेर तपाईँहरूलाई अलर्ट गर्छ यसले, त्यति मजाको छ। अझै त्यो माथि अलर्ट गर्नको लागि चाहिँ यसमा एडास लेभल 2 पाउनुहुन्छ। अब अहिले यसो चेक गरिहालौँ, अहिले चाहिँ एडाप्टिभ क्रुज कन्ट्रोल हालौँ हामी यसलाई। अनि ल 22 को स्पिड सेट भएको रहेछ, त्यसलाई अब स्पिड इन्क्रिज गर्नको लागि स्क्रोलर पनि मजाको दिएको छ यहाँनिर। मैले अलिकति स्पिड इन्क्रिज गरेँ, 40सम्म राखेँ। अहिले यो सिधा बाटो नभएर होला मेरो स्टियरिङ will चाहिँ मैले आफै कन्ट्रोल गरिरहनु परेको छ यहाँनिर। अनि यी अहिले अलि कर्भमा स्पिड आफै कम भयो, मैले 40मा सेट गरेको थिएँ, स्पिड आफै कम भयो। अगाडिपट्टि स्कुटर छ, त्यो स्कुटरलाई हेरेर स्कुटरले ब्रेक हान्यो भने यसले पनि आफै स्लो गर्ने, स्कुटर हिँड्यो भने यो पनि आफै हिँड्ने हुन्छ। यसलाई चाहिँ एडाप्टिभ क्रुज कन्ट्रोल भन्छ, अगाडिको ट्राफिकहरूलाई लिएर एडाप्ट गर्छ यसले। मैले अहिले काहीँ केही चलाएको छैन, यो आफै हिँडिरहेको छ। अनि यसमा अर्को पाउनुहुन्छ इन्टेलिजेन्ट क्रुज कन्ट्रोल भन्छ, IAC। त्यसले चाहिँ के गर्छ भनेदेखि यो लाइनहरू कोरेको देखेको छ अनि त्यसपछि मजाको रोड छ भने चाहिँ स्टियरिङ will पनि तपाईँहरूको लागि आफै कन्ट्रोल गरिदिन्छ यसले। यो चाहिँ एडास लेभल 2ले पनि एकदमै हेल्प गर्छ यसलाई। त्यसमा अझै सेफ्टी फिचरलाई अझै थप्दै चाहिँ फ्रन्ट कोलिजन वार्निङहरू हुन्छ, रियर कोलिजन वार्निङहरू हुन्छ। फ्रन्ट कोलिजन वार्निङमै पनि तपाईँहरूले यसले बिप गर्छ, तपाईँहरूलाई वार्न त गर्छ, त्यो वार्निङ दिँदा दिँदै पनि तपाईँहरूले एक्सिलेटरबाट खुट्टा नउठाइकन ब्रेकमा खुट्टा लानु भएको छैन भने यसले आफै ब्रेक हानिदिन्छ क्या। त्यो चाहिँ मैले अलि धेरै नोटिस गरेको चाहिँ कति बेला हो भनेदेखि अब जब जेब्रा क्रसिङमा मान्छेहरू क्रस गर्दै आएको हुन्छ अथवा रोडमा मान्छेहरू क्रस गरिरहेको छ भने त्यति बेला चाहिँ अलि धेरै नै सेन्सिटिभ पाराले काम गर्छ, यो च्यापै ब्रेक हानिदिन्छ क्या। सिटिङ पोजिसनमा पनि मजाले गाडी चलाएको पोजिसनमा बस्नुहुन्छ क्या, त्यो फिल आउँछ तपाईँहरूलाई, एउटा गाडी चलाएको पोजिसनमा छु भन्ने, एसयुभी चलाएको फिल आउँछ यहाँनिर। कम्फर्टेबल पोजिसनमा बसिन्छ हामी यो सिटमा। त्यसमै पनि अझै हेल्प गर्छ यसलाई, यसको यो एक्सिलेटरको रेस्पोन्सहरूले, यो गाडी कुदेको यो चालहरूले, यसको यो इन्डिपेन्डेन्ट अगाडिको सस्पेन्सनले बम्प्सहरू फिलै हुँदैन क्या रोडमा। अब यो खाल्टोमै मैले हालेँ भने पनि अर्कै पाराले लचक लचक पारेर लिन्छ कि। अब सस्पेन्सन चाहिँ अलिकति सफ्टर साइडमै हुन्छ। अब यो लग्जरी साइडमा भयो नि त गाडी, लग्जरी साइडमा भएपछि चाहिँ सस्पेन्सन अलिकति स्मुथरै दिएको हुन्छ, अलि धेरै नै लचक लचक गर्ने दिएको हुन्छ। त्यो भएपछि चाहिँ यो बम्प्सहरू खासै फिल हुँदैन तपाईँहरूलाई, यो फ्लोट भएको जस्तो हुन्छ क्या, गाडी पुरै यो रोडमा बगिरहेको जस्तो हुन्छ। अब नेपालमा सबैतिर त्यस्तो बाटो छैन, अब गाडी पुरै बग्ने यस्तो खाल्टाखुल्टीहरू आइरहेको हुन्छ। यो खाल्टाखुल्टीहरूमा पनि मजाले ह्यान्डल गरेको छ। सस्पेन्सन नोइज आउँदैन है यो गाडीमा। तपाईँहरूले खाल्टामा ढाङ्ग हाल्नुभयो भने पनि जुन एउटा नोइज आउँछ नि अरू गाडीमा घडाको गरेर त्यो सस्पेन्सन नोइज आएको जस्तो, मुनिपट्टि केहीले छोएको जस्तो हो, त्यस्तो नोइज चाहिँ आउँदैन। क्याबिन त्यति मजाको क्वाइट छ यसको। अब सिटिङ पोजिसनमा पनि तपाईँहरूलाई एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो ड्राइभिङ अनुसारले। 6 वे इलेक्ट्रिकल्ली एडजस्ट हुन्छ यो सिटहरू। अनि यही सिटमा पनि भेन्टिलेटेड छ, मसाज सिट पनि यसमै छ। म त्यो सबैको मसाज सिट अनि भेन्टिलेसन चलाउनको लागि चाहिँ स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। अनि यता इलेक्ट्रिकल्ली चाहिँ तपाईँहरूले सिटको साइडबाट मजाले एडजस्ट गर्न सक्नुहुन्छ कुदाउँदा कुदाउँदै। यो फिचर चाहिँ बेस्ट लाग्छ है मलाई। अनि अहिले यो हल्का उकालोमा आएँ, उकालोमै पनि अब यसको अटो होल्ड टेस्ट गरौँ हामी। टक्क यहाँनिर उभो गाडी मैले ठाउँको ठाउँ रोकेको छु अनि यो ठाउँमै बसिरहेको छ। अलिकति एक्सिलेटर दिन्छु म, ए सुइँ उठ्छ ठाउँको ठाउँ, यति पनि पछाडि नहटिकन सुइँ उठ्छ। यो इलेक्ट्रिक गाडी कुदाउन चाहिँ अति नै रमाइलो हुन्छ है। तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ भने पनि आरामले कुदाउन सक्नुहुन्छ। अहिले चाहिँ म अलिकति गल्लीतिर आएँ। गल्लीतिर आउँदाखेरि पनि त्यस्तो अप्ठ्यारो चाहिँ नहुने कि यो गाडीलाई कुदाउन। टर्निङ रेडियस पनि 5.7 समथिङ यस्तै मिटर, 5.7 5.8 कति मिटरको टर्निङ रेडियस छ। त्यो भएपछि अब यत्रो म्यासिभ गाडी है, 15.1 फिटको गाडी छ यो। त्यो गाडीलाई टर्न गर्न पनि त्यति अप्ठ्यारो हुँदैन। अनि यस्तै गल्लीहरूमा पनि सानसानो रोडहरूमा पनि मजाले सुई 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 कुद्छ। अनि अब इनकेस कहिलेकाहीँ गल्लीहरूतिर गयो भने दुईपट्टि बाइकहरू राख्दै हुन्छ, छिराउनलाई अलिकति अप्ठ्यारो भएको जस्तो ठाउँ हुन्छ होइन। अनि यत्रो ठुलो यसको बर्नेट यहाँनिर देखिरहेको छ। यो बर्नेट देखिसकेपछि ला छिर्ने हो कि होइन भने जस्तो लाग्छ। अनि त्यसलाई चाहिँ अब अलिकति हेल्प गर्नको लागि यसमा सबैतिर 360 क्यामेरा छ। अब त्यो क्यामेरा फ्यात्त दिएको मात्रै होइन है, यसमा अलिकति मजाको फिचर लागेको भनेको चाहिँ अब मैले यहाँनिर 360 क्यामेरा सपोज अन गरेँ, ल अन गरेँ। अनि त्यसपछि इनकेस यो छेउछेउमा कहिलेकाहीँ गाडीहरू हुन्छ, गाडीहरू हुँदाखेरि अलिक धेरै नै टाइटमा छिराउनु पऱ्यो भने हामीले ORVM fold गरेर छिराउनु पर्ने हुन्छ। अनि त्यो फोल्ड गर्दाखेरि पनि यसमा मजाको कुरा चाहिँ पर्खिनु ल, म ORVM यहीँबाट सट्ट फोल्ड गर्न मिल्छ, तपाईँहरूको स्क्रिनबाटै कन्ट्रोल गर्न मिल्छ यसलाई। यो RVM fold गर्नुभयो भने पनि तपाईँहरूले 360 क्यामेरा जानुभयो भने आरामले सबैतिर देखिन्छ क्या। अरू गाडीहरूमा के हुन्थ्यो भनेदेखि त्यो 360 क्यामेराको चाहिँ ORVM को मुनिपट्टि नै क्यामेरा हुन्थ्यो, यसको चाहिँ मुनिपट्टि नभइकन छुट्टै बडीमा दिएको छ। ORVM fold हुँदाखेरि पनि त्यो क्यामेरा फोल्ड नहुने हिसाबले दिएको छ। अनि त्यो भएपछि चाहिँ मजाले हेर्न सकिन्छ। यहाँनिर निकै टाइट पार्किङहरूमा पनि आरामले छिराउन सकिन्छ। ORVM देखेको छैन भने पनि कहाँ छ गाडी, के छ, कतिमा के छ, सबै देखिन्छ यो स्क्रिनमै। अनि झन् हेल्प गर्छ क्या यसलाई कुदाउनलाई। अब यो ORVM unfold गरिहाल्छु म यहाँनिर। अनि त्यसपछि हिँडौँ। अनि सानो सानो डिटेलहरूले, सानो सानो कुराहरूले त्यो एउटा लग्जरी कुदाउनको लागि जुन ह्यासल हुन्छ नि, ला मैले देखिनँ यताउता भन्ने हो, त्यो थोरै थोरै कुराले चाहिँ मिनिमाइज गरिरहेको छ क्या यसमा। एउटा हेक्टिक टाइपको हुँदैन क्या त्यो भएपछि चाहिँ। अर्को मजाको कुरा लागेको भनेको चाहिँ मलाई यसमा साउन्ड क्या। अहिले यो मैले साइड लाइट बालेँ होइन, अनि साइड लाइट बाल्ने बित्तिकै अब 360 क्यामेरा पनि देखाउँछ है। साइड लाइट बाल्ने बित्तिकै पुरै 360 क्यामेरा देखाउँछ, वरिपरि के छ मजाले हेरेर साइड कटाउन सक्नुहुन्छ। अनि त्यसपछि यो साउन्ड पनि कस्तो मजाको स्मुथ साउन्ड छ क्या त्यो। त्यो अरू गाडी होइन ट्याङ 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 त्यस्तो केही छैन क्या। साउन्ड एकदम स्मुथ खालको हुन्छ नि, सुनिरहौँ जस्तो, त्यो इरिटेट लाग्ने टाइपको साउन्ड छैन। अनि लग्जरी गाडी भएपछि त्यो कम्फर्टेबल, राइडिङ कम्फर्टेबल यताउता त्यो मात्रै होइन क्या, यस्तो साउन्डहरूमा सानो सानो डिटेलहरूमा नि उनीहरूले खेलेर डिटेलहरू पनि मेन्टेन गरेको छ यसमा लग्जरी बनाउनको लागि। त्यही लग्जरीमा अझै हेल्प गर्दै यसमा सबैतिर सफ्ट टच पाउनुहुन्छ। यहाँनिर यो आर्मरेस्टहरू भयो, सबैतिर मजाले हात राखेर हिँड्न सकिन्छ क्या। अनि यो कतै घोन्सला ओर्ला भन्नु छैन, एकदम सफ्ट टच छ सबैतिर। ड्यासबोर्ड शुद्ध सफ्ट टच छ भने ल गाडी चाहिँ दिएकै हो, बनाएकै हो गाडी, ल मान्नै पर्छ। अहिले चाहिँ मैले यसलाई लिएर आएको छु हल्का कर्नरहरूतिर ट्राई गरौँ हामी यसको बडी रोलहरू, अनि त्यसपछि उकालोतिर हेरौँ कतिको चाहिँ तान्दो रहेछ यसको फ्रन्ट will drive भए पनि है त। अनि कर्नरहरूमा टक्क लिएर जाँदाखेरि चाहिँ खासै त्यस्तो बडी रोलहरू चाहिँ फिल भएको छैन मलाई यसको। अब इलेक्ट्रिक गाडीहरूमा त्यति बडी रोलहरू हुँदैन। अनि त्यसपछि सिट पनि अलि मजाको यो कम्फर्टेबल भएर यो साइड प्याडिङहरूले पनि हामीलाई टक्क ठाउँमा राखिरहेको छ।
अनि अलि अलिकति धेरै गर्मी छ क्या यहाँनिर, लास्टै गर्मी। अब त्यो गर्मी मौसम आउनु थालिसक्यो। अनि यसमा अलिकति साथ केले दिएको छ थाहा छ मलाई, यसमा भेन्टिलेटेड सिट छ क्या। अहिले चाहिँ मैले भेन्टिलेसन अन गरेको छु यसमा, अनि आनन्द आउने कि भेन्टिलेसन अन गरेपछि। जाडो महिनामा पनि तपाईँहरूलाई इनकेस चिसो हुन्छ भने हिटिङ पनि यसमा मस्तको आउँछ है। अनि उकालोमा कुदाउन कुनै इलेक्ट्रिक पनि गाह्रो हुँदैन क्या, सुइँ थिच्ने बित्तिकै सरङ रङ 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 हिँड्ने, ल कहाँ कहाँ पुगिसक्छ अलिकति थिच्ने बित्तिकै। अनि प्लस यसमा मोडहरूकै कुरा गर्नु पर्दाखेरि एउटा कम्फर्ट, एउटा स्पोर्ट अनि एउटा चाहिँ पावर सेभिङ मोड भनेर आउँछ। अरूमा इको मोड हुन्थ्यो, यसमा चाहिँ पावर सेभिङ मोड भनेर दिएको छ। अनि पावर सेभिङ मोडले चाहिँ तपाईँहरूको पावर सेभ नै गर्छ क्या। एसी पनि इकोनोमी मोडमा चलाउँछ यसले, इको मोडमा एसी पनि चलाउँछ, यसको फ्रिज पनि यसले बन्द हानिदिन्छ। हो त्यो दुई तिनवटा कुराहरू बन्द गरेपछि चाहिँ फुल पावर सेभिङ मोडमा यो गाडीलाई चलाउन सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि त कति हो कति रेन्ज, 550 किलोमिटर त आँखा चिम्लेर नेपाली बाटोमा ढुक्कसँगले। एक्सिलेटरको अब रेस्पोन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मैले कम्फर्ट मोडमा कुदाइरहेको छु। कम्फर्ट मोडमा ठिक्कको त्यो एक्सिलेटर धेरै थिचेर कुदाएको जस्तो फिल चाहिँ मलाई भएको छैन। पावर सेभिङ मोड हालेर हेरौँ अब यसलाई एकचोटि। त्यो मोड हाल्नको लागि पनि सबै तपाईँहरूले स्क्रिनबाटै कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँनिर पावर सेभमा हालेँ, पावर सेभमा चाहिँ एक्सिलेटर हल्का थिचेपछि बल्ल गाडी कुदाए जस्तो फिल भइरहेछ, एनर्जी अलिक थोरै गइरहेछ मोटरमा। अनि त्यही पनि उकालोमा नो त्यो जस्तो प्रब्लम, स्लप प्रब्लम आउने त्यो नतान्ला भन्नु केही पनि पर्दैन। अगाडिपट्टि इलेक्ट्रिक ट्याक्सी अर्को रहेछ, त्यो पनि मस्त हिँडिरहेको छ है। इलेक्ट्रिक is future है गाइज। अब स्पोर्ट मोडमा हालिसकेपछि चाहिँ तपाईँहरूको अलिकति थिचिरहेको थिएँ, पावर सेभबाट स्पोर्ट जाने बित्तिकै हुत्त गाडी बगे जस्तो, अलिक पिकअप ल्याए जस्तो भयो। यो भनेको चाहिँ अलिकति एक्सिलेटर थिच्ने बित्तिकै तपाईँको अलिक धेरै पिकअप आउँछ, त्यो एक्सिलेटरको रेस्पोन्स चेन्ज भयो भनौँ न यसमा पनि। अनि स्टियरिङको रेस्पोन्स पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा कम्फर्टेबल अनि एउटा स्पोर्ट मोड राख्न सक्नुहुन्छ। स्पोर्टमा राख्नुभयो भने चाहिँ स्टियरिङ अलिक टाइट हुन्छ, कम्फर्टमा राख्नुभयो भने एकदम लुज हुन्छ। टाइट मोडमै पनि हामीले नर्मल्ली एक हातले मजाले घुमाउन सक्छौँ। अब त्यहाँमाथि कम्फर्टमा लाउने हो भने त यो घुमाएको त फिल पनि हुँदैन। यसमा रिजेन चाहिँ दुई मोडको मात्रै छ, अरूमा 3 मोड 4 मोडको आउँछ, यसमा चाहिँ 2 मोडको मात्रै छ। त्यो चाहिँ किन भन्दाखेरि लग्जरी गाडीमा पर्छ यो। लग्जरी गाडीमा परिसकेपछि स्पोर्ट मोडमा सुइँ हाल्यो, हामीले छोड्ने बित्तिकै घ्याराक्क गरेर जुन अरूमा हुन्छ नि, हामीले रिजन फुल हान्दाखेरि एउटा सडनली गाडी स्टपमा आएको जस्तो त्यो जर्किनेस एउटा फिल हुन्छ कि अरू गाडीहरूमा चाहिँ हो, त्यो चाहिँ यसमा फिल नहोस् भनेर दुईवटा मोड मात्रै दिएको छ। त्यो मोडमा पनि रिजेन चाहिँ फुलै हान्छ है। तपाईँहरूले एक्सिलेटर छोड्नुभयो भने रिजेन किक इन गरेर गाडी हल्का स्लो त गर्छ, अनि त्यसपछि ब्रेकमा खुट्टा लगेर हल्का थिच्नुभयो भने फर्स्टमा रिजेन फुल पावरमा लाग्छ फर्स्टमा चाहिँ, त्यसपछि बल्ल रिजेन लागिसकेपछि चाहिँ अनि अझै धेरै ब्रेक थिच्नु भएको छ भने बल्ल क्यालिपरहरूले काम गर्छ, यसको ब्रेकले काम गर्छ। अनि त्यो भएपछि चाहिँ हामीलाई जर्किनेस फिल हुँदैन। हामीले यो सुइँ लिएर हल्का ब्रेक हान्यो भने रिजेन फुलमा लागेको छ, यति बेलासम्म गाडीकै ब्रेक प्याडहरू युज भएको चाहिँ फिल हुँदैन हामीलाई। अनि त्यो फिल चाहिँ कति बेला हुन्छ भनेदेखि जब झ्याप्प ब्रेक हान्दाखेरि सडनली त्यो एउटा झ्याप्प रोके जस्तो हुन्छ, त्यति बेला चाहिँ फिल हुन्छ हामीलाई, ए बल्ल गाडीकै चाहिँ ब्रेक युज भयो है रिजेनबाट बाहिर निस्केर भने जस्तो चाहिँ त्यति बेला फिल हुन्छ। अहिले स्पोर्ट मोडमै छ, स्पोर्ट मोडमै पनि हुतुतुतुत्त पिकअप लिएको छैन। मोटरमा पावर फुल गए पनि पिकअप सुइँ लिने भन्ने चाहिँ हुँदैन है, ग्रेजुअल्ली आरामले लिन्छ। तपाईँहरूको सुरुको पिकअप चाहिँ इनिसियल्ली चाहिँ आरामले लिन्छ, त्यसपछि चाहिँ फुल पावर गरेर सलङ लङ लङ बग्न थालिहाल्छ। त्यो भएपछि अझै अझै कम्फर्टेबल हुन्छ क्या राइडको लागि, जर्किनेस चाहिँ फिल हुँदैन यो गाडी कुदाएर हिँड्दाखेरि। आरामले एउटा पुरै हुन्छ नि हाइफाई गाडी नै कुदाएको फिल चाहिँ तपाईँहरूलाई यो सबै कुरा मिलेर सबै कुराले एकैचोटि काम गरेर त्यस्तो फिल चाहिँ तपाईँहरूले यो गाडी कुदाउँदाखेरि पाउन सक्नुहुन्छ। यो स्टियरिङ यसमा मल्टिफङ्सनल स्टियरिङ व्हील त पाइहाल्नुहुन्छ तपाईँहरूको, मल्टिमिडिया सबै थोक क्रुज कन्ट्रोल यताउता, क्रुज कन्ट्रोलको लागि स्पिड सेट गर्ने, अगाडिको गाडीसँग कति डिस्टेन्स मेन्टेन गर्ने, त्यो सबै तपाईँहरूले स्टियरिङबाटै गर्नुपर्ने हुन्छ। अनि हर्न बजाउनको लागि चाहिँ यो थमलाई अलिकति एक्सटेन्ड गरेर तपाईँहरूले बजाउनु पर्ने हुन्छ, अथवा यसो गर्नुभयो भने हर्न पनि मजाको ठिक्क बज्छ, पोप खालको छ कि एउटा हर्नमा पनि भाइब छ कि यसको चाहिँ पुरै लग्जरी खालको हर्न बजिरहेको हुन्छ। इच एन्ड एभ्रिथिङ यसमा चाहिँ लग्जरी टच दिनलाई बनाएको छ। अनि त्यसमाथि अझै सेफ बनाउनको लागि यो गाडीमा चाहिँ ड्राइभर फटिग मोनिटरिङ सिस्टम राखेको छ यसमा। यसले चाहिँ तपाईँहरूलाई मोनिटर गरिरहन्छ, तपाईँहरूलाई केही फटिगहरू त्यस्तो केही भयो भने, डिजिनेस देखियो भने यसले अलर्ट गरेर तपाईँहरूलाई नोटिफिकेसन पनि दिइहाल्छ।
प्लस अझै सेफ बनाउनको लागि चाहिँ गाडी वरिपरि तपाईँहरूले सात सातवटा एयरब्याग पाउनुहुन्छ। सेफ्टी रेटिङमा 5 स्टार रेटिङ नै पाएको गाडी यो हो। युरो एनक्याप रेटिङमा नि 5 स्टार पाएको। ओभरअल मैले तपाईँहरूलाई देखाइहालेँ गाडी कस्तो रहेछ भनेर। भित्र दिएको फिचरहरू पनि हाम्रो डे टु डे लाइफमा चाहिँ एकदम युजफुल हुने खालको फिचरहरू दिएको रहेछ। लग्जरीको त कुरै छोडिदिनु, प्रिमियमनेसको त कुरै छोडिदिनु, यस्तो मजाको छ यो। बस्नलाई मात्रै होइन, कुदाउन पनि त्यत्तिकै लग्जरी र प्रिमियम फिल दिने गाडी चाहिँ अहिले आयोन भीको यो नेपाल आइसकेको छ। अब यो गाडीमा छ वारेन्टी चाहिँ 8 वर्ष अथवा 2 लाख किलोमिटर, अहिलेसम्म कुनै इलेक्ट्रिक गाडीले नदिएको 2 लाख किलोमिटरको वारेन्टी आयोन भीले आफ्नो गाडीमा दिएको छ। यो चाहिँ उनीहरूले आफ्नो मोटर र ब्याट्रीमा दिएको छ। ब्याट्री पनि यसमा चाहिँ म्यागजिन ब्याट्री प्याक युज गरेको छ। यो ब्याट्री प्याकमा चाहिँ हिट डिसिपेसन अलि राम्रोसँग हुन्छ अनि अलिकति कम्प्याक्ट हुन्छ, एनर्जी डेन्सिटी अलि धेरै हुन्छ यो ब्याट्री प्याकमा। त्यो भएर पनि होला, अलि सेफ पनि भएर होला उनीहरूले 2 लाख किलोमिटरको वारेन्टी यसमा दिएको। अब यो प्राइसकै कुरा आउँछ। आज चाहिँ मसँग यो आयोन भीको लग्जरी भेरिएन्ट छ। यसमा दुईटा भेरिएन्ट आउँछ, लग्जरी र इलाइट। इलाइट चाहिँ तपाईँहरूलाई पर्छ 64,99,000 रुपिज। त्यसमा चाहिँ सानो ब्याट्री प्याक र थोरै रेन्ज भएको पाउनुहुन्छ भने यो चाहिँ सबैभन्दा हायर भेरिएन्ट हो। यसमा चाहिँ एभ्रिथिङ फुल फ्लेज गाडी आउँछ यसमा। यो चाहिँ पर्छ तपाईँहरूलाई 69,99,000 रुपिज। अब यो ओभरअल कस्तो लाग्यो तपाईँलाई गाडी, यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यो ओभरअल भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।